बालेन भनेको यो नेपालको मेयर मध्येको नम्बर चाहिँ नि नमुना नम्बर हो।
जनता थुन्ने नेताहरूलाई के भन्नुहुन्छ तपाईँ?
यी त चोर डाँका हुन्, अब यिनलाई देश हटाउनु पर्छ, छोड मात्रै होइन लगट्न पर्छ।
गएकै हो।
होइन, यी सबै चोर हुन्, यी पार्टीहरू काम छैन, यी पार्टीको नामै नलिनुहोस्।
अब सबै पार्टीहरू गयो। अब
होइन,
बङ्गलादेशको नमुना ल्याउनुपर्छ, त्यसपछि बल्ल ठिक।
हिजोसम्म एउटा मात्रै भ्वाङ परेको टुकुचा अहिले यो देख्न सक्नुहुन्छ पोलै झरिसकेको छ दर्शकबिन।
महानगरले गर्न खोजेको कुरा सडक विभाग आएर चाहिँ नि त्यसको प्रतिकार गर्छ भने यो बिग्रेको कामलाई बनाउन नसक्ने कस्तो चाहिँ नि सडक विभाग?
त्यो सडक विभाग सबै भनेको सडक बनाउने रहेछ कि बिगार्ने रहेछ? खास
बिगार्ने काम रहेछ, बनाउन नसकेपछि त बिगार्ने मात्रै काम रहेछ भन्ने बुझ्यो नि।
यस्तो अवस्था, यो दुर्दशा देखाएर चाहिँ नि यो चाहिँ नि एउटा देशकै बेइज्जत हो भन्ने मलाई लाग्छ।
त्यो रायल चुर्याउने अब नेताहरू हुन्छ देशमा, अब सबै जनताले बुझेकै छ नि।
नारा लाग्यो नि
अब शेरबहादुरले त्यस्तो बोल्नुहुन्छ जनताको लागि? बच्चादेखि अहिलेको बुढासम्म नाम थाहा छ बालेन।
बालेन,
त्यो एउटा चाहिँ हो अहिलेको एकदम युवामा चाहिँ देश विकास गर्ने सक्षम व्यक्ति भनेको बालेन नै हो, बालेन नै हो।
बालेन नै हो। तपाईँ पनि बालेनलाई सपोर्ट हो?
अरू कुनै व्यक्ति देखेको छैन। सब।
व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, सोचाइमा परिवर्तन भएन, काम कारबाहीमा परिवर्तन भएन। यो कारणले चाहिँ नि अहिले धेरै कुराहरू चाहिँ आइराखेका छन्। वास्तवमा सोच्नुपर्ने बाध्यता चाहिँ आइराखेको छ र सोच्नुहुन्छ होला भन्ने पनि हामीलाई लाग्यो।
यतिखेर यहाँ जनताहरू सँगसँगै व्यवसायहरू यहाँ निकै नै आत्तिनु भएको छ। एक महिनादेखि उहाँहरूको व्यापार चौपट्ट भएको भन्दै यतिखेर रेस्टुरेन्ट खाली देख्न सक्नुहुन्छ। अझै पनि सम्बन्धित निकायको सडक विभाग, पुरातत्व विभाग, स्थानीय सरकार, काठमाडौँ महानगरपालिका कहाँ छन् भन्दै यतिखेर जनताहरू खोजिराख्नु भएको छ।
अहिले भाडा तिर्ने अवस्था छैन।
भाडाको एकदमै कन्डिसन अप्ठ्यारो छ, कुनै गेस्ट छैन अनि सेल्स नभएपछि भाडा तिर्न, त्यसको साथसाथै तलब दिन पनि हामीलाई गाह्रो भइरहेछ।
यहाँसम्म गाडी नआउँदाखेरि यहाँ भएका ठुल्ठुला होटेलहरू जहाँ चाहिँ घुइँचो हुन्थ्यो भने अहिले झिङ्गा मुसो छैन, कमिला पनि आएको छैन भन्दै यतिखेर व्यवसाय गर्ने व्यापारीहरू यतिखेर रुनु विकल्प अरू केही छैन, रुई कराई गरेर मिडियामै बोलिराख्नु भएको छ। यस्तो छ अवस्था दर्शकबिन टुकुचाको। सम्बन्धित निकायले चाँडोभन्दा चाँडो काम गर्नै पर्छ भनेर हामीले पनि ध्यान आकर्षक गराइरहेका छौँ, तर उहाँहरूले सुन्नु भएको छ कि छैन, हेर्नु भएको छ कि छैन, त्यही भएर पनि यो भिडियो सक्दो सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला ताकि जनताहरूको समस्या चाँडोभन्दा चाँडो समाधान होस्। दर्शकबिन,
टिकाराम आचार्य, ताचल, काठमाडौँ।
हजुर
अब यो यस्तो सडक हेर्नु, यो सडक विभागले तुरुन्तै हेर्नुपर्ने हो होइन?
हो,
महानगर भन्दा नि सडक विभागले महानगरले गर्न खोजेको कुरा सडक विभाग आएर चाहिँ नि त्यसको प्रतिकार गर्छ भने यस्तो सडक चाहिँ नि मेन सडकमा हुँदाखेरि यो तुरुन्तभन्दा तुरुन्त चाहिँ नि हप्ता दिनभित्रमा निर्माण गर्नुपर्ने ठाउँ हो यो।
तर एक महिना भइसक्यो यिनीहरूको त तेर पुछार लाउँदैन।
अहिलेसम्म निधाएर बस्छ राज्य त्यस्तै छ सडक विभाग। यो सबभन्दा राज्यप्रतिको उनीहरूको अनुत्तरदायित्व भावना हो, यसमा उत्तरदायी बन्नुपर्छ, यो छिटोभन्दा छिटो बनाउनुपर्छ।
हिजो न्यु रोडमा चाहिँ नि राम्रो गरौँ, सफा गरौँ, चौडा गरौँ भन्दाखेरि गएर रातारात
भन्दाखेरि बिगार्न आउने तुरुन्त त्यसलाई चाहिँ नि प्रतिकार गर्न सक्ने, यो बिग्रेको कामलाई बनाउन नसक्ने कस्तो चाहिँ नि सडक विभाग?
त्यो सडक विभाग सबै भनेको सडक बनाउने रहेछ कि बिगार्ने रहेछ? खास
बिगार्ने काम रहेछ, बनाउन नसकेपछि त बिगार्ने मात्रै काम रहेछ भन्ने बुझ्यो नि। होइन, त्यो खोला हो भने खोलाकै रूपमा आओस् न, आफ्नो चाहिँ जमिन जति छ जहाँ जे छ त्यसमै रहन सिक्न पर्यो।
हजुर।
त्यो खोलालाई चाहिँ नि घर बनाएर बहन पनि भएन,
होइन, खोलामाथि घर छ, हामीलाई के को डर छ भन्छन् रेस्टुरेन्टहरू।
त्यो पाइएन। खोलामाथि घर भएका मान्छेको यस्तो हुन्छ, अहिले सुरक्षित बन, सेफ साइडमा बस, रिक्स नल्याऊ भनेर हामीले सल्लाह
टुकुचाले आफ्नो बाटो खोज्यो, खोला खोज्यो।
खोज्नु। अब यो सिम्टम भनेको टुकुचाले बाटो चाहियो भन्नु, मेरो बाटो पनि ओपन गर्दै भनौँ
होइन, हाम्रो मेयर साहबले भन्नुभएको छ खोला खोल्नुपर्छ, खोलालाई खोलाकै बाटो बग्न दिनुपर्छ भनेर भन्नुभएको छ।
त्यो सही हो नि। खोला खोलाको बाटै बग्नुपर्छ होइन? तपाईँ हामी बाटो छोड्यौँ भने त एक्सिडेन्ट पर्छौँ नि।
हो।
खोलालाई खोलामै रूपान्तर गर्नुपर्छ, खोला खोलाकै रूपमा बग्न दिनुपर्छ, मान्छे सेफ साइड।
अहिले हाम्रो मेयर साहबको चर्चा छ महानगरपालिकाको, कस्तो लागिरहेको छ काम कारबाही तपाईँलाई?
यो ठिक छ होइन? अहिले महानगर मेयरको त चाहिँ नमुनै हो, त्यो मेरो भएर होइन, राम्रो कामले मेयर चाहिँ नि नमुना हो, नमुना।
नमुना हो है। हिजो टुँडी खेलमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ठाउँमा भएको ठाउँमा बालेन शाह जिन्दाबाद, अरू चाहिँ नि नेता चोर।
के बालेन भनेको यो नेपालको मेयर मध्येको नम्बर चाहिँ नि नमुना नम्बर हो।
होइन, हिजो जनताहरूले आक्रोश पोखे त्यहाँ प्रधानमन्त्रीज्यूहरूलाई।
त्यही त ठिक हो नि। केही पनि अहिलेसम्म खै प्रजातन्त्र ल्याएको, बौद्ध ल्याएको कति वर्ष भयो, खै देशको लागि गरेको? बिगार्न सबै हिँड्छन्, जनतालाई राहत हुने काम भयो भने चाहिँ नि नेता रातारात गएर एउटा षड्यन्त्र रच्छन्, तर देशको लागि र जनताको लागि केही काम गर्दैन है। र
होइन, हिजो देश छोड भन्ने नारा लाग्यो नि त टुँडी खेलमा,
ठिक छ, अब त्यस्ता नेताले देशैको बारेमा नसोध्ने नेता किन भयो नि त?
छोडे भयो।
छोडे भयो। देशको चिन्ता गर्दैन जसले भने उसले देश छोड्दा राम्रो हो।
होइन, तर चाहिँ नि त्यो देश छोड भन्ने र खबरदारी गर्ने युवाहरूलाई समातेर करब्जा बनाएर थुनिसक्यो भन्ने कुरा आयो।
त्यस्तो गर्नै हुन्न नि, के कारणले भनेर बुझ्नुपर्छ नि। हामीले के गल्ती गऱ्यौँ भने आफूलाई सम्झन पर्यो नि,
यो लोकतन्त्र गणतन्त्र भन्छन्, खास चाहिँ गनाउने तन्त्र हो कि लोकतन्त्र हो?
होइन? यो गल्ती कसको त भन्दा यो चाहिँ नि
लोकतन्त्रमा त बोल्न पाइन्छ भनेर यो शासन व्यवस्था ल्यायो हो नि त।
अब यो त यिनीहरू यी नेताहरू बदमास हो।
अनि जनताले खबरदारी गर्दैमा चाहिँ लगेर थुन्ने
अब यो खोला हिँडिरहेको यस्तो छ भन्ने कुरा तपाईँ हामीलाई थाहा थिएन हिजो, आज देखियो भनेपछि यस्तो परिणाम देखिन्छ भने ती नेता कहाँ गएर बसेका थिए त?
हो।
हिजो सोच्नु पर्थ्यो नि।
जनता थुन्ने नेताहरूलाई के भन्नुहुन्छ तपाईँ?
यी त चोर डाँका हुन्, अब यिनलाई देश हटाउनुपर्छ, छोड मात्रै होइन लगट्नुपर्छ,
ताकै हो, ताकै हो।
होइन,
बङ्गलादेशको नमुना ल्याउनुपर्छ, त्यसपछि बल्ल ठिक हुन्छ। निम्ने बेलाको बत्ती चहकिलो हुन्छ अरे, होइन? यो देशमा अब भाग्ने बेला भएको भएर यिनीहरूले अत्याचार गरेको, यो अत्याचार सहिँदैन, यो अत्याचारको बावजुद उनीहरू कहीँ गएर लुक्नुपर्छ।
यो राज्यको बेइज्जत गरेर कति राख्ने होइन?
भनेपछि जनता अब सहेर बस्दैन, चुप लागेर बस्दैन।
बस्दैन, बस्दैन। अब जेल जान परे नि, गोली खान परे नि तयार हुन्छ।
यिनीहरूको चाहिँ नि
यस्ता भ्रष्टाचार गरेर देश र जनतालाई गुमराह पार्न पाइँदैन। यसको बारेमा अहिले चेतना चाहिँ नि लिएर जनता चाहिँ सजग हुन्छ, तर नेता सजग हुन सिक्नु पर्यो हाम्रो भनाइ।
होइन, तपाईँले हामीले खालि चाहिँ एमाले जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद भन्नुपर्ने अरे, तपाईँ भन्नुहुन्न?
यी काम छैन, यी चोर डाकाहरू सबै यिनलाई होइन, यी सबै चोर हुन्।
अब सबै पार्टीहरू गयो अब।
यी पार्टीहरू काम छैन, यी पार्टीको नामै नलिनुहोस्।
नमस्कार नमस्कार, हजुरको परिचय?
हजुर नमस्कार, म लक्ष्मीकृष्ण प्रजापति हो, म यहीँ कमल पोखरीमा बस्छु।
यहाँको स्थानीय तपाईँ? यो टुकुचा अहिले यस्तो बिजोग भएर चाहिँ नि बगिरहेछ होइन, यसको बारेमा?
स्थानीय नै। बिजोग भएर महिनौ दिन भइसक्यो, अहिलेसम्म अब कसैले वास्ता गरेको छैन। अब भ्रष्टाचारको आरोप लगायो भने नेताहरूले मैले गर्ने होइन, अरूले गर्नुहुन्छ, मैले गर्नु हुँदैन भन्छ। अब विकास गर्नेको नाममा अब त्यस्तो प्रकृति आउनु पऱ्यो नि, बालेनले नगरे मैले गर्छु भन्ने प्रवृत्ति आउनु पऱ्यो नि नेताहरूको प्रवृत्ति दिमागमा पनि।
हो,
भ्रष्टाचार गर्नेमा मात्र अग्रसर भएर चाहिँ काम गरेर चाहिँ खाने सबैले होइन। अब उनीहरूले चाहिँ अब बिग्रिएको खण्डमा चिया सडक विभाग आएर गर्नु पऱ्यो कि अब बालेनले आएर गर्नु पऱ्यो कि जोसुकै आएर अब यस्तो बिजोग गरेर महिनौ दिन भइसक्यो राज्यको यस्तो बेइज्जती गर्ने। काठमाडौँ जस्तो मुटु, यो मुटु हो नि यो पनि सानोतिनो बाटोहरू, त्यस्तो हाइवे नामै अब किङ्स वे दरबार मार्ग जाने बाटो, यो मेन बाटो होइन। अब तपाईँको यहाँबाट पशुपति जाने बाटो यहीँ मेन, तपाईँको अब न्यु रोड बाटो भयो, अब थानकोटदेखि आएर तपाईँको पशुपति जानु पऱ्यो भने यही बाटो। अब यस्तो ब्लक गरिराख्नु भएको थियो हेर्नुहोस् तपाईँले, अब कति राख्ने, कति आपत पर्छ मान्छेहरूलाई।
होइन, बालेनलाई बनाउनु दियो भए त एक हप्तामा बनाउँथ्यो भन्छ नि त, बनाउनु दिएन अरे।
अब त्यो अब बालेनले बनाउनु सके पनि बनाउन सक्छ, अब राज्यले बनाउन सक्नु पनि सक्छ। उसले अब उनीहरू टक्कर खाइरहेछ बालेनले र अब यो राज्य व्यवस्था गर्ने सडक विभागले।
राज्यले त बिगार्ने काम त गर्छ। हो,
उसले अब अस्ति न्यु रोडमा देखाइहाल्नु भयो नि तपाईँले रातारात विकास गरेको गर्न सक्यो भने त चाइनामा जस्तै अब तपाईँको एक महिना भइसक्यो यस्तो लडालिङ भएको होइन। उनीहरूले अब चाह्यो भने उनीहरूले 2-4 दिनमा एक महिनामा बनाउन सकिन्छ। यो देखाउनलाई उसले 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 भनेर आरोप लगाएर यस्तो देखाइरहेको देशको बेजत।
होइन, सडक विभागले यो तेरो अंश होइन मेरो हो, मेरो अंश छुन पाउँदैन भन्छ नि त मानवहरूलाई।
अनि यो त सबैको हामी जनताहरू सबैको हो नि त। हामीले तिरेको करले विकास गर्ने हो, जसले गरे पनि छिटो गर्नु पर्यो। सडक विभागले गर्नु पर्यो कि अब बालेन नगरपालिकाले गर्नु पर्यो कि सबै चिजमा अब नराम्रो पनि सुन्नु हुँदैन, राम्रोको लागि चाहिँ अब
होइन, जनताले चाहिँ खबरदार गर्दा अहिले नपाउनु भयो। हिजो टुँडी खेलमा चाहिँ नि खबरदार गर्दा उहाँलाई लगेर थुन्ने कुट्ने भएछ, यो सरकार निरङ्कुश हो भन्ने कुरा आएको छ।
त्यो त अब सबैले त्यो त अब त्यो रायल चुर्याउने अब नेताहरू हुन्छ देशमा, अब सबै जनताले बुझेकै छ नि।
तपाईँ आरोप आयो नि?
अब शेरबहादुरले त्यस्तो बोल्नुहुन्छ जनताको लागि होइन? जनता अनि जनतालाई भनेको उनीहरूले अब मान्नुपर्छ।
अनि उल्टो थर्काउनु भयो त उहाँले त जनतालाई।
जनता भनेको सबैलाई अब उनीहरूले राम्रो बुझेर गर्नुपर्छ। त्यसरी जनतालाई गाली गरेर
होइन, तपाईँ हामी जनता होइन अरे, काङ्ग्रेस जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद भन्ने मात्रै जनता अरे, हामी जनता होइन अरे नि त। उहाँले त्यस्तो कुरा गर्नु।
त्यो त झोलेहरू हो नि त, उनीहरूको झोलेहरू हो नि त। उनीहरूले अब पैसा दिइराखेको गुन्डाहरू हो त्यो सबै बोल्ने भनेको। सर्वसाधारण जनताहरूले त्यस्तो बोल्दैन।
हजुर,
त्यति चाहिँ तपाईँहरूले पनि कुरा बुझेकै होला नि।
होइन, त्यहाँ जनताहरूले उहाँहरूलाई मुर्दाबाद गर्नुभयो त्यो कार्यक्रममा, प्रधानमन्त्रीको कार्यक्रम बहिष्कार गर्नुभयो त्यहाँनिर।
अब त्यस सुनेको हो, त्यस्तै अब बिस्तारै अब हुन्छ त्यस्तो। अब जनविद्रोह हुन्छ, उनीहरूलाई चाहिँ पाटा कसेर अब तपाईँको यो बङ्गलादेशको सिस्टम यहाँ आयो भने चाहिँ उनीहरू यो देशमा चाहिँ बस्न सक्दैन।
ए अब भनेपछि हिजोको त एउटा चाहिँ नमुनामा सानो एउटा उमेर झिल्को मात्रै हो, त्यो हिजोको झिल्को हो।
अब बिस्तारै सुरु हुनेछ।
अब तपाईँहरू
यो कास्टिङ मात्र, टेलर मात्र सुरु भएको हो, अब बिस्तारै चाहिँ हुन्छ।
भनेपछि यिनीहरू बेलैमा चेतना भयो यिनीहरूलाई
अब एउटा नेतृत्व लिने मान्छेहरू हुनुपर्छ, जनताहरू त्यसमा साथ दिएर सबैले सपोर्ट गर्नु तयार छ, तयार छ।
हो, तयार छ।
ल ए ल तयार हुन्छ।
तपाईँहरू आउनुहुन्छ सडकमा? होइन, तर त्यहाँ थर्काउनु भयो उहाँहरूलाई, ए तिमीहरू चाहिँ एउटा तपाईँको सोमत नभएकोहरू, एउटा संस्कार नभएको भनेर
अब लाठी खाने यहाँ बुट खाने टाउको फुटाउने सबै जनतै हो हेर्नुहोस् होइन।
हो हो हो।
अब त्यसमा चाहिँ नेतृत्व गर्ने मान्छे सक्षम व्यक्तित्व चाहिँ एकदम आउनु पर्यो।
कसलाई देख्नु भएको छ त यो देश हाँक्न सक्ने अहिले युवा
अहिलेसम्म देख्नु भएको त सबैले तपाईँहरूले चिनेको यो, तपाईँहरूको मिडियामा आइराखेको यो बच्चादेखि अहिलेको बुढासम्म नाम थाहा छ बालेन, त्यो एउटा चाहिँ हो।
बालेन?
अहिलेको एकदम युवामा चाहिँ देश विकास गर्ने सक्षम व्यक्ति भनेको बालेन नै हो, बालेन नै हो।
बालेन नै हो। तपाईँ पनि बालेनलाई सपोर्ट हो?
अरू चाहिँ अरू कुनै व्यक्ति देखेको छैन,
तपाईँले देख्नु भएको छैन बालेनभन्दा कुनै छैन सबै।
सबै झोलेहरू हो। यो पार्टीमा प्रवेश गरेर यो देशमा सबै भ्रष्टाचार गर्ने मात्रै देखिरहेको छ। देश विकास गर्ने अहिलेको जोस जागरका साथ तपाईँले देख्नु, अहिले तपाईँले यो भर्खर यहाँ हिजो अस्ति भर्खर सिंह राखेको छ, कति राम्रो छ त्यहाँ अवसरमा छिर्ने बित्तिकै ठुल्ठुलो सिंह, कहिले न तपाईँहरूले कल्पना नगरेको त्यहाँ विकास गर्दैछ, चट्ट ढुङ्गा छापेर होइन।
हजुर।
तपाईँहरूले अब
भनेपछि के काठमाडौँमा के के परिवर्तन भयो रातहरूमा ठ्याक्कै भन्नुहोस् राजधानीमा।
अनि तपाईँ यो पेटी नै हेर्नुहोस्, यो पहिलाको पेटी हेर्नुहोस्, अहिलेको पेटी हेर्नुहोस्, ठाउँ ठाउँमा कति सफा चिल्लो भइरहेछ नि त।
हो। होइन केही गरेन भन्छ त महानगरपालिकाले, बालेनले केही गरेन भन्छ नि त यी नेताहरूले बुढा।
अब त्यो किन नदेखाउनु? अब जनताहरूले देखिराखेको छ नि, त्यो भुस्याहरूले त्यो जे भन्छ भनिहाल्छ नि नेताहरूले, त्यो सबै झोलेहरूको भन्ने चाहिँ त्यो झोलेहरूको हो।
है विकास विरोधीहरूलाई बुढाखाडा नेताहरूलाई के सन्देश सुझाव के छ तपाईँको, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यस्ताहरूले अब जाग्नु पर्यो। अब तपाईँहरू यो बुढापाका नेताहरूलाई चाहिँ अब वृद्धाश्रममा जस्तै आनन्दले चाहिँ भट्ट खाएर बस्नुपर्ने। अब यिनीहरू चाहिँ प्रधानमन्त्री भएर उपचार देशको सबै सम्पत्ति स्वाहा गरेर उपचार खन्नेलाई मात्र प्रधानमन्त्री मन्त्री त्यस्तो भ्रष्टाचार गर्नेलाई मात्र देखिरहेको छ।
होइन अझै चाहिँ लाइनमा बसेका छन् शेरबहादुर देउवा म प्रधानमन्त्री बन्छु भनेका छन्, प्रचण्ड बन्छु भनेका छन्, माकुने बन्छु
अब त्यो बिस्तारै थाहा हुन्छ। अब त्यही अब जनताले त त्यस्तो त थाहा नै हुने नि, रातौरात प्रधानमन्त्री देख्छ सहँदैन, कुनै हालतमा सहँदैन।
भनेपछि जनताले सहँदैन, अब कुनै हालतमा सहँदैन।
एउटा व्यक्तिले नेतृत्व गर्यो भने जनताहरू जागरुक हुन्छ, आन्दोलन त्यसमा होमिन्छ। यो 62-63को आन्दोलनभन्दा पनि खतरनाक हुन्छ। यो नेताहरू सबै भुटेर खतम हुन्छ।
भनेपछि के बङ्गलादेश बनाउँछु भनेर सोचे होला तिमीहरूले, यी बनाइस् भनेर हिजो भन्नुभएको थियो त शेरबहादुर देउवा।
बङ्गलादेश भन्दा नसोचेको सपना यहाँ हुन्छ, यहाँ आधी बेरी हुन्छ।
आधी बेरी आउँछ यहाँ
यो परिणाम चाहिँ भयङ्कर हुन्छ, त्यति चाहिँ बुझेको छु।
भनेपछि बेलैमा भागे हुन्छ यिनीहरू।
यहाँ अब देखिराखेको चाहिँ यस्तो सानो खोला बनाउनलाई पुल एउटा यो यति बनाउनलाई पनि यिनीहरूले महिनौ दिन देखाइरहेछ यत्रो बाटोमा।
हो।
अघि भनिहालेँ मैले होइन, गऱ्यौँ भने उनीहरूले रातोरात गर्न सक्दैन।
हो।
तपाईँको चाइनामा त्यत्रो सुरुङ खनेर समुद्रमा पुल बनाउन सक्छ, हामी नेपालमा यति सानो 30 मिटरको एउटा पुल बनाउनलाई नसकिने कुरा हो र गर्छु भन्नेलाई पनि नदिनु।
होइन गर्छु भन्नेलाई पनि नदिने, आफै पनि नगर्ने।
त्यही हो कुरा, कुरो भनेको
कोनि केले बाँदरले आफ्नो घर पनि बनाउँदैन के भन्थ्यो नि, त्यस्तै हो।
त्यही त। अब त्यो गर्नु उसलाई पनि अब दिनु पर्यो नि। अब राज्य ढुकुटीमा बस्नेहरूले खालि लुटेर खाने, उनीहरूले सोरेर खाने, भ्रष्टाचार गर्ने, सबै अब विश्वको मान्छेहरूले सबैले नेपाललाई हेपिरहेछ हो कि नि, त्यही पाराले त्यही भएर ल मेरो त्यही।
हजुर हजुर हस् धन्यवाद। हजुरको परिचय गराइदिनुहोस् न।
म टङ्क श्रेष्ठ हो, यहाँको चाहिँ फाइनेन्स म्यानेजर अथवा ओभरअल मैले नै हेर्ने गरेको छु यसको।
हजुर व्यापार व्यवसाय त पुरै डामाडोल भएछ नि त।
व्यापार व्यवसाय त धेरै नै असहज अवस्था भइरहेछ हामीलाई। अब यो चाडपर्व यताउति सबै आयो, अब एक महिनादेखि हाम्रो व्यवसाय चाहिँ ठप्प छ। अब तपाईँले हेर्नुहोस्, एउटा टेबल पनि छैन। यो चाहिँ कन्डिसन हाम्रो एकदम गाह्रो छ। यो सम्बन्धित निकायले चाहिँ यसको ध्यान आकर्षण गरिदिनु हुन चाहिँ तपाईँहरूसम्म चाहिँ आग्रह गर्छु।
भनेपछि यो सबै बाटो चाहिँ जो खाडल भयो, टुकुचा जुन प्रकारले चाहिँ नि भासियो, त्यही कारणले तपाईँहरू डुब्नु भयो यहाँ।
हजुर हजुर हो नि, त्यहाँ माथिबाटै हजुरको बाटो ब्लक भइरहेछ। त्यो चाहिँ सम्बन्धित निकायले अहिलेसम्म कुनै पनि पहल गरेको छैन र हाम्रो आउने भइरहेको गेस्टहरू पनि फोन गर्दै हामीलाई चाहिँ फर्किनुपर्ने स्थिति भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो अलिकति स्थिति चाहिँ एकदम नाजुक बन्दै गइरहेछ।
यहाँहरूको लागि पनि व्यापार व्यवसाय सँगसँगै जनताको दैनिक जीवनमा सहजताको लागि बाटो तुरुन्तको तुरुन्तै बनाउनु पर्यो। तपाईँको भनाइ।
हजुर हो, त्यो त यो खास चाहिँ हाम्रो बिजनेस पर्पजको लागि चाहिँ मैले यो भने, यसको अलावा अरू अरू क्षेत्रलाई पनि यसले धेरै असर पारिरहेको छ। यहाँ हिँड्ने सर्वसाधारणलाई पनि धेरै गाह्रो भइरहेछ र यसको ट्राफिक जाम पनि भइरहेछ। यो चाहिँ हाम्रो खास मूल समस्याको रूपमा रहेछ।
अहिले भाडा तिर्ने अवस्था छैन।
भाडाको एकदमै कन्डिसन अप्ठ्यारो छ, कुनै गेस्ट छैन अनि सेल्स नभए चाहिँ भाडा तिर्न, त्यसको साथसाथै तलब दिन पनि हामीलाई गाह्रो भइरहेछ।
मेरो लोकबहादुर छेत्री, कुलेश्वर।
त्यो भनेपछि यहीँको तपाईँ भोटर्स बासिन्दा होइन?
हजुर हजुर।
यो टुकुचामा आउनुभयो, अहिले हिँडिराख्नु भएको छ, धेरै जनताहरूले एउटा रमिता जस्तो पनि भएको छ होइन? तनाव छ यहाँको अवस्था, व्यापारीहरू रोइरहेका छन्। के भन्नुहुन्छ अब यो खोला त खोल्नुपर्छ, खोलालाई खोलाइको रूपमा बग्न दिनुपर्छ भनेर धेरै विश्लेषकहरूले भनी पनि राख्नु भएको छ, यद्यपि खोला आफै खोलिएको अवस्था छ, यो विषयमा के भन्नुहुन्छ?
होइन, यो एउटा वास्तवमा दुर्भाग्य नै भन्नुपर्छ। हाम्रो चाहिँ अब एउटा त अब प्लानिङ अलि साइन्टिफिक हिसाबले नभएको हुनसक्छ, अथवा अहिले आएर चाहिँ नि जुन खोलालाई प्रकृतिलाई नेचुरल रूपमा चाहिँ नि बग्न दिनुपर्छ, अब खोलालाई चाहिँ प्राकृतिक रूपमा चाहिँ बग्न दिनुपर्छ भन्ने चाहिँ त्यो एकदम स्वयं सिद्ध कुरा नै हो।
हजुर।
तथापि हिजोका दिनमा त्यो मिचेर विभिन्न हिसाबले चाहिँ बनाइएको अहिले प्रकृतिले नै आफै खोलेको छ।
त्यसमा पनि अब त्यसलाई बग्न दिने एउटा कुरा हो। एउटा यो महत्त्वपूर्ण ठाउँ चाहिँ नि जनताहरू, सर्वसाधारण जनताहरू आगमन गर्ने ठाउँ, अब यसलाई समयमा सम्बोधन गर्ने, समयमा यसलाई जे गर्नु पर्यो मर्मत सुधारका कुराहरू, खोला बग्ने ठाउँमा खोला बग्न दिने, सडकलाई चाहिँ मेन्टेन गर्ने ठाउँमा मेन्टेन गर्न पर्ने अवस्था हो। तपाईँले भने जस्तो एक महिना यस्तो राजधानीको मेन ठाउँमा चाहिँ यो हुनु चाहिँ एकदम अब कमजोरी हो। यसलाई चाहिँ तुरुन्त मर्मत सम्भार गर्ने, यातायात सुचारू हुन दिने, अब भलियान चाहिँ यो नदीलाई पनि आफ्नो ठाउँमा बहाव हुने व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, अब यो जुगाको लडाइँ जस्तो पनि देखियो होइन, महानगरले बनाउँछु भन्दा पनि यो तेरो अंश होइन मेरो हो, मेरो अंश मैले मात्र चलाउनुपर्छ भन्ने नबनाउने सडक विभागले त्यो भनेका छन्।
त्यो त हाम्रो नेपाली जनताको दुर्भाग्य नै हो। वास्तवमा जसले गर्छ, अब अहिले हामीले काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ अत्यन्तै राम्रो कामहरू अगाडि बढिराख्नु भएको छ कामका साथ। अब उहाँले गर्छु भन्नलाई चाहिँ के भयो र, यहाँ हामी कुनै देश भिन्न खालको चाहिँ नगरपालिका एउटा, नेपाल देश अर्को होइन के अरे होइन। हाम्रो नेपाल सरकार उसको चाहिँ नि काठमाडौँ महानगरपालिका त्यो अवस्थामा चाहिँ एकअर्कामा समन्वय गरेर यसलाई छिटोभन्दा छिटो चाहिँ बनाउनु जरुरी छ। यसलाई चाहिँ एकअर्काको टसलको विषय अथवा चाहिँ इस्यु एकअर्काको चाहिँ नि यसलाई टसलको रूपमा चाहिँ गर्न चाहिँ हामीलाई दुर्भाग्य नै हो। त्यो गर्न जरुरी छैन र आवश्यक छैन। यो कुरा चाहिँ वास्तवमा सर्वसाधारणले हेरिराखेका पनि छन् र चाहिँ जुन एउटा इगोको रूपमा लिएको छ एकले अर्कालाई चाहिँ त्यो लिनु हुँदैन। अब
जे कुरा आवश्यक छैन त्यही कुरा गर्ने, जस्तै यो सडक विभागमा सबी सबी लेख्ने, सडक बिगार्ने लेख्या हो कि बनाउने लेख्या हो थाहा छैन, बनाउने ठाउँमा नआएर नबनाउने।
जे कुरा आवश्यक हो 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 हामीले अरू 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 दृष्टान्त पनि हेऱ्यौँ, जहाँ जहाँ आवश्यक छ, जहाँ चाहिँ नि तत्काल गर्नुपर्ने आवश्यक छ त्यहाँ हेरिएको छैन। आवश्यक नभएको ठाउँमा चाहिँ बजेट खर्च गर्ने नाममा चाहिँ काम गरेको देखेका छौँ। यो चाहिँ वास्तवमा चाहिँ हाम्रो दुर्भाग्य नै भन्नुपर्छ र यो चाहिँ नि वास्तवमा हुनु हुँदैन।
अहिले गणतन्त्रको सुन्दर पुल भनेर जसरी चाहिँ मेयर साहबहरूलाई स्वतन्त्रहरूलाई राम्रो मान्छेलाई भन्नुभएको छ, तर उहाँहरूलाई काम गर्न नदिने, आफू पनि नगर्ने, कसरी लिनु भएको छ मेयर साहबलाई तपाईँले महानगरपालिका हाँकिराख्नु भएको छ?
एकदमै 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 होइन। म महानगरपालिकाको चाहिँ अहिलेका एक्टिभिटीहरू हामीले चाहिँ वास्तवमा धेरै वर्षदेखि अब सरसफाइको हिसाबले हेर्नुहोस्, अरू अन्य कुराहरू हेर्नुहोस्, वास्तवमा राम्रो हिसाबले काम राम्रो गरेकोलाई राम्रो गरेको भन्नुपर्छ। काम गर्न खोज्नेलाई चाहिँ नि हामीले सहजीकरण गर्ने हो, सरकारले सहजीकरण गरिदिने हो। काम गर्ने स्थानीय तहहरू छन्, चाहे नगरपालिका होस्, महानगरपालिका होस्, गाउँपालिका होस्, स्थानीय तहहरू छन्, उहाँहरूलाई चाहिँ काम गर्न सहजीकरण गरिदिनुपर्छ। र यस्तो अवस्था, यो दुर्दशा देखाएर चाहिँ नि यो चाहिँ नि एउटा देशकै बेइज्जत हो भन्ने मलाई लाग्छ।
हजुर, जस्तो अहिले चाहिँ नि जनताहरू के भन्न थाले, प्रधानमन्त्रीको कार्यक्रममा गएर देश छोड अब चाहिँ नि वाक्क भइसक्यो जनता भनेर हिजो टुँडी खेलमा भन्न थाले। जसले चाहिँ खबरदारी गरे उनीहरू लगेर थुने पनि। यो साँच्चीकै लोकतन्त्र हो कि गणतन्त्र हो कि गनाउने तन्त्र हो कि के हो? यो निरङ्कुश देखियो नि त यहाँनिर।
होइन, अब विगतदेखि नै नेताहरूले आश्वासन मात्रै बाँड्ने काम गर्नुभयो। त्यसलाई चाहिँ आफूले बोलेका कुराहरू, आफूले चाहिँ गर्छु भनेका कुराहरू, आफूले प्रतिबद्धता व्यक्त गरेका कुराहरू चाहिँ उहाँहरूले पुरा गर्नु भएन। त्यो स्वरूप चाहिँ एउटा आक्रोशको रूपमा चाहिँ आएका कुरा हुन्। त्यसलाई चाहिँ नि साङ्केतिक रूपमा आक्रोश हो, भोलि आएर त्यो खालको चाहिँ विद्रोह हुनसक्छ, त्यो खालको विरोध हुन सक्छन् भन्ने कुरा बुझेर त्यसलाई तत्कालै चाहिँ नि हाम्रो सकारात्मक रूपमा अगाडि बढेर चाहिँ नि सरकारले चाहिँ यसलाई सम्बोधन गर्ने, अब त्यस्ता आक्रोशहरूलाई किन आए भनेर चाहिँ एनालाइसिस गर्ने र ती युवाहरूका चाहिँ आक्रोशलाई अथवा मागहरूलाई सम्बोधन गर्ने, यस्ता भएका त्रुटिहरूलाई चाहिँ सच्याउने, यस्ता त्रुटिहरू अब आइन्दा हुन नदिने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, त्यो गर्नुपर्ने ठाउँमा उल्टो जनताको मुख टालेर लगेर थुनेर करारज्याप बनाएर चाहिँ हुन्छ त, त्यो यो निरङ्कुश देखियो नि त जनता।
त्यो हुँदैन, हुँदैन, हुँदैन।
हिजो निरङ्कुश तन्त्र विरुद्ध
हामीले हिजो निरङ्कुशका जेका विरुद्ध चाहिँ नि हामी लड्यौँ, जेका विरुद्ध चाहिँ लडेर चाहिँ व्यवस्था परिवर्तन गऱ्यौँ, तर चाहिँ हाम्रा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, सोचाइमा परिवर्तन भएन, काम कारबाहीमा परिवर्तन भएन। यो कारणले चाहिँ नि अहिले धेरै कुराहरू चाहिँ आइराखेका छन्। वास्तवमा सोच्नुपर्ने बाध्यता चाहिँ आइराखेको छ र सोच्नुहुन्छ होला भन्ने पनि हामीलाई लागेको छ।
भनेपछि बेलैमा चेतना भओस्।
चेतना होस्।